अहिले चाहिँ हामी भन्नुपर्दाखेरि फाकेलाखा गाउँमा छिरिसकेको छु। यहाँनिर हामीले अधिकारी बाजे भन्ने सबैले चिनेको, तर गाउँदेखि बाहिर जति पनि बस्नुहुन्छ उहाँहरूले चाहिँ चिन्नु भएको छैन। उहाँको चाहिँ अब फ्यामिली नभएकोले गर्दाखेरि चाहिँ अब इन्कम सोर्स पनि छैन। त्यसले गर्दा हाम्रो एचएम सर, एलई स्कुलको एचएम सर साथै त्यहाँनिर स्टाफ पनि छ। स्टाफले चाहिँ यसरी बोकेर जाँदैछ। टाढो छ नि घर चाहिँ हो। त्यसले गर्दा हामी चाहिँ अधिकारी बाजेको घरमा जाँदैछु। के कसो छ माथि गएर नै तपाईँहरूलाई अलिकति अपडेट गराउँछु ल। बस्तीको घर यी गोठ हो, यसै छ यी। यसरी उकालो बोकेर लिएर आउँदैछ लामा सर, चामल बोक्ने। बिचमा हाम्रो एचएम सर अनि ग्रामा हुनुहुन्छ। यो चाहिँ हाम्रो फाकेलाखा गाउँ, फाकेलाखा गाउँबाट देखिने सुन्दर दृश्य। अरे माटोले लिपिएको अर्ग्यानिक पुरानो घर। यहाँ चाहिँ हामी टाँसी पाल्जरको घर आइपुगेको छ। टाँसी पाल्जरको मम्मी, टाँसी पाल्जर कहाँ गयो? दबेछ त बहिनीहरूको नि यहाँनिर है, हुँदैन। आम्मा, दामी देख्दो रहेछ यहाँ बहिनीको घरबाट चाहिँ। हेर। बाजे चाहिँ यहाँनिर छ है। बाजेको घर चाहिँ यही हो। यो घर बाजेको घर जाने बाटो। यी चामल बोकेर जाँदैछ। ब्याग सरेर हिँड्यो भने मात्र होला त है। फाइनली हामी चाहिँ अधिकारी बाजेको बाबाईको घरमा चाहिँ आइपुगेँ। बाजेको मकला बाजेको पैसा झरेछ। बाजे पैसा झरेछ त यहाँ देख्नुहुन्छ। ऊ पैसा डलर देख्दैन, टिपिदिनुहोस् न। बाजेको आँखा देख्दैन।
तपाईँले देख्नुहुन्न
टिपिदिनु न, टिपिदिनु।
ए तपाईँको पैसा झरेछ हौ। ए लु हिँड्नुहोस्।
यो चाहिँ हाम्रो अधिकारी बाजेको घर हो। ए फाइनली हामी आइपुगेको छ। उहाँ चाहिँ हाम्रो बाजे। यो चाहिँ हाम्रो बाजेको भुइँमा राखिदिनुहोस् है।
माथि त्यो ओछ्यानमै राखिदिनु न, अहिले एउटालाई बोलाएर
होइन, यहाँ राख्नु, मै राख्नु।
गरिदिनु।
एकपटक उहीँ हुनुहुन्छ हाम्रो बाजे। बाजे चाहिँ उहीँ हुनुहुन्छ। अब उहाँको ग्यास चुल्हा छैन छ। अब उहाँले चाहिँ ग्यास चुल्हा नै चलाउनु जान्न होला। यहाँ बर्खा माझमा यी सिट्टा रहेछ है।
तपाईँलाई के चाहिएको छ? के के चाहिएको छ?
अब अहिले चाहिने त के?
मेरो चाहिँ पलङ च्यादर ल्याइदिनु भएको थियो हाम्रो एचएम सरले दिनुभएर। अब यहाँ हाम्रो सर र ग्रामाले चाहिँ म्याट कभर लगाइदिनु हुँदैछ। त्यहाँनिर त तोसक पनि पो छैन छ क्या हो, तोसक पनि छैन छ यहाँनिर। टड्काइदिनुहोस् न।
त्यो च्यादर अहिले ओछ्याइदिनु भनेको होइन, भोलि पर्सि दसैँ आउँदैछ।
चाडबाडमा, चाडबाडको लागि अर्को ल्याइदिन्छ नि, नयाँ अर्को ल्याइदिन्छ तपाईँको। अझै छ, एक महिना छ। आँखा पनि देख्नु हुँदैन रहेछ, कम्ती देख्नु हुँदो रहेछ। अब बोलेको त सुन्दै सुन्दैन हो। त्यसले गर्दा बिचरा एक्लो जिन्दगी छैन, इन्कम सोर्स छैन। त्यसले गर्दा यहाँनिर यी पलङ च्यादर हाम्रो सर आमाले मिलाइदिनु हुँदैछ। चामल एकपल्ट ल्याइदिएको छु यहाँनिर। यो चामल चाहिँ हाम्रो इन्डियन ओइलको सनम सर उहाँबाट चाहिँ पठाइदिनु भएको। त्यसले गर्दा रल सामानहरू जति पनि छ अब यहाँ हाम्रो बाजेलाई चाहिँ पैसै भए पनि नभए चाहिँ यसो तेल खाने सब्जी मरमसला जम्मै एक दुई दिन बादमा चाहिँ ल्याइदिनेछु। त्यसले ए घर चाहिँ तपाईँको एकान्तमा छ।
यहाँनिर हाम्रो इन्डियन ओइलको सोनम सरले चाहिँ पैसा पनि दिनुभएको छ। त्यसले गर्दाखेरि रुपिस तपाईँको ए
होइन, तेलै छैन भने त भातमा त के पाउँछ तेलहरू ल्याइदिनु।
तपाईँको 500 सर तपाईँले बोक्नुहोस् हो। अन्त तेल 5 लिटर कति आउँछ हौ 500को, त्यही ल्याइदिउँ। अरू सब्जी ल्याउँछ होला नि है, बाजेले जे खानुहुन्छ त्यही। 1000 रुपियाँ दिनुहोस्।
यो 500 रुपियाँ तेल ल्याइदिनु।
बाजेलाई 1000 रुपियाँ अनि त्यहाँदेखि तेल ल्याइदिउँ भनेर दिनुहोस्, भनेर बाजेलाई।
यो चाहिँ हाम्रो इन्डियन ओइलको सोनम सर भन्नेले तपाईँलाई यो सहयोग दिनुभएको ल। तपाईँले चिन्नु हुँदैन, अब यहाँ हाम्रो
एचएम सरको साथीले कि तपाईँलाई यो पैसा दिनु भनेर छोड्नु भएको छ कि तपाईँलाई चामल छ हो, चामल छ, त्यहाँदेखि 1000 पैसा छ, के किनेर खानु मनपर्छ किनेर खानुहोस् ल। पैसा चिन्छ? ए हेर्नुहोस् त कति हो यो, कति
हराउँछ
होइन, यस्तो छ, ठुल्ठुलोलाई चिन्छ कि भुइँमा झरेको चिन्दैन।
हो यो, कति हो भनेको
यो 500 हो।
यो?
500।
1000 दिएको छ ल। भोलि तेल ल्याइदिन्छ तपाईँलाई। तेल र के छैन?
तेल र
आलु, नुन,
नुन त छ
नुन छ।
भोलि भनेपछि तेल आलु अन्त न्युट्रेला ल्याइदिउँ न, भइहाल्छ। ल हुन्छ बाजे, ल धेरै धेरै धन्यवाद, भोलि आउँछौँ हामी। ल हुन्छ, पैसा राम्रोसँग राख्नुहोस्।
भोलि हामी।
पैसा राम्रो राख्नुहोस् ल।
हवस् साथीभाइ, आजलाई यति नै, धन्यवाद। Thank you for watching.